धादिङ क्षेत्र नम्बर 1 बाट नवनिर्वाचित सांसद आशिका तामाङले केही दिनअघि फेसबुक मार्फत सडक कर नलिन भन्दै दिएको अभिव्यक्तिपछि उत्पन्न विवादबारे पुनः आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। यसअघि उहाँको अभिव्यक्तिपछि जिल्ला प्रशासन कार्यालय मार्फत आएको पत्र र त्यसप्रति असन्तुष्टि जनाउँदै धादिङका 13वटै पालिकाका प्रमुख तथा उपप्रमुखहरूले संयुक्त विज्ञप्ति जारी गरेका थिए। उक्त घटनाक्रमपछि सांसद तामाङले पछिल्लो स्ट्याटस यस्तो रहेको छ। सुशासन र कानुनी शासनको पक्षमा मेरो धारणा स्थानीय स्वायत्तता प्राकृतिक दोहन र अवैध असुलीको लाइसेन्स होइन। धादिङका 13वटै स्थानीय सरकारका प्रमुख अध्यक्षज्यूहरूले हालै जारी गर्नुभएको संयुक्त विज्ञप्तिप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा संविधानको धारा 232(1) को हवाला दिँदै सहकारिता र समन्वयको कुरा गरिएको छ। तर विडम्बना, समन्वयको नाममा प्रचलित कानुन र सम्मानित सर्वोच्च अदालतको आदेशलाई भने ठाडो चुनौती दिने काम भएको छ। यस विषयमा मेरो संवैधानिक र कानुनी अडान निम्न बुँदाहरूमा स्पष्ट पार्न चाहन्छु। 1. समन्वय भनेको सेटिङ होइन, धारा 232 को मर्म। नेपालको संविधानको धारा 232(1) ले सङ्घ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता र समन्वयमा आधारित हुने भनेको छ। तर यसको अर्थ सङ्घीय कानुन मिचेर, वातावरणीय मापदण्ड धज्जी उडाएर र नदीहरूको मुटु निकालेर गरिने दोहनमा आँखा चिम्लनु कदापि होइन। स्थानीय स्वायत्तताको अर्थ स्वतन्त्र राज्य होइन, यो त संविधानको दायराभित्र रहेर जनताको सेवा गर्ने अधिकार मात्र हो। 2. गैरकानुनी कर सङ्कलन र धारा 228। संविधानको धारा 228(1) ले स्पष्ट रूपमा भनेको छ, कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन। सार्वजनिक सडकमा सवारी साधन गुड्दा बाटो प्रयोग दस्तुर भन्दै उठाइने शुल्क अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 विपरीत छ। स्थानीय तहको अधिकार क्षेत्रमा नपर्ने यस्ता असुलीहरू सुशासनका नाममा गरिएका लुट हुन्। 3. सर्वोच्च अदालतको आदेश र 2077 को मापदण्ड। सरकारले 2079 मा क्रसर उद्योगको दूरी घटाएर मापदण्ड खुलुको बनाउन खोजेको थियो, तर सर्वोच्च अदालतले 2079 असार 9 गते उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरिसकेको छ। त्यसैले अहिले ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, बिक्री तथा व्यवस्थापन मापदण्ड 2077 नै प्रभावी छ। धादिङका राजमार्ग र बस्ती छेउका क्रसरहरू यो मापदण्डमा पर्छन् त? दूरी सम्बन्धी प्राविधिक मापदण्ड 2077 यस्तो छ। घना बस्ती 2 किलोमिटर, नदी किनार 500 मिटर, राजमार्ग 500 मिटर, शिक्षण तथा स्वास्थ्य संस्था 2 किलोमिटर, पुरातात्विक र धार्मिक स्थल 2 किलोमिटर, निकुञ्ज तथा वन्यजन्तु आरक्ष 2 किलोमिटर, अन्तर्राष्ट्रिय सीमा 2 किलोमिटर, हाई टेन्सन विद्युत प्रसारण लाइन 200 मिटर। यदि माथिको मापदण्ड पुग्दैन भने ती सबै अवैध हुन् र तिनलाई संरक्षण दिनु अदालतको मानहानि हो। 4. वातावरणीय न्याय र इकोसाइड। त्रिशुली र मलेखु नदीको दोहनलाई लिएर सर्वोच्च अदालतले वातावरणीय विनाशलाई इकोसाइड, वातावरणीय हत्याको संज्ञा दिएको छ। संविधानको धारा 30 ले नागरिकलाई दिएको स्वच्छ र स्वस्थ वातावरणको हकभन्दा स्थानीय सरकारको राजस्व ठूलो हुन सक्दैन। मेरो थप प्रश्न र विनम्र आग्रह, के कर उठाउन पाउने अधिकार छ भन्दैमा संविधान मिच्न पाइन्छ? के सम्मानित सर्वोच्च अदालतको आदेशलाई अवहेलना गर्न पाइन्छ? म खुसी छु कि मेरो विरुद्ध बोल्न र प्रतिवाद गर्न तपाईँ 13वटै पालिका प्रमुखहरू एकजुट हुनुभएछ। अब तपाईँहरू धादिङलाई विकसित बनाउन र भ्रष्टाचार मुक्त धादिङ बनाउन पनि यसै गरी एकजुट हुनुहोस्। किसानले मल, बिउ बिजन र कृषि सामग्री समयमा पाउन, बालीको उचित मूल्य पाउन एकजुट हुनुहोस्। जिल्लाका बाटो पिच हुन ढिलासुस्ती भइरहेको छ, जसले गर्दा सम्पूर्ण जनतालाई गाह्रो भइरहेको छ। यसको समाधान गर्न एक हुनुहोस्। स्थानीय जनप्रतिनिधिज्यूहरू र नियामक निकायहरू, प्रशासनको पत्रलाई अङ्कुश ठान्नुभन्दा अघि आफ्नै क्षेत्रभित्र भइरहेका अवैध खानी र क्रसरको दूरी नाप्नुहोस्। पत्र मात्र होइन, अनुगमन निरीक्षण गरी कारवाही गर्न पनि सम्बन्धित सबैलाई अनुरोध गर्दछु। प्रचलित कानुन र सम्मानित अदालतको निर्देशन पालना गर्न मेरो निर्देश चाहिँदैन। यो तपाईहरूको संवैधानिक दायित्व हो। यदि तपाईहरूले आफ्नो जिम्मेवारी पूरा गर्नुभएको भए वा म वा प्रशासनले बोल्नुपर्ने अवस्था आउने नै थिएन। समृद्ध धादिङ बनाउन, सुशासन कायम गर्न र भ्रष्टाचार मुक्त जिल्ला बनाउन हामी सबै मिलेर हातेमालो गरौँ। पालिका प्रमुखज्यूहरू, संविधानले कसैलाई पनि कानुनभन्दा माथि रहने छुट छैन। नागरिकको सम्पत्ति र प्राकृतिक स्रोतको रक्षाका लागि म सधैँ अडिग रहनेछु।